नमस्कार, कार्यक्रम उहिलेका कुराबाट आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम उहिलेका कुरा हामीहरू खास गरेर विगतमा भएका विभिन्न रीतिरिवाजहरू, चालचलनहरूको बारेमा कुरा गरेर अहिलेको नयाँ पुस्तासम्म पुर्याउने अभिभारा लिएको महसुस गरेर यो अभियानमा छौँ। खास गरी पुराना कुराहरू अथवा विगतका कुराहरू थाहा हुन सके मात्रै वर्तमानलाई ठम्म्याउन र भविष्यको सही आकलन गर्न सजिलो हुन्छ, सहज हुन्छ भन्ने हामी ठान्दछौँ। यसै क्रममा हामी आज एकजना त्यस्तो पाहुनासँग साक्षात्कार हुन गइरहेका छौँ। उहाँ चाहिँ 71 वर्षको हुनुहुन्छ र उहाँ चाहिँ महेश्वरा बुढा। महेश्वरा बुढा, उहाँ चाहिँ जुम्लाको पातारासी गाउँपालिका वार्ड नम्बर 4 लुमा भन्ने ठाउँमा जन्मनुभयो र कर्णाली अञ्चल त्यसै पनि अहिले पनि हामी एउटा विकट कर्णाली प्रदेश, विकट प्रदेशको रूपमा हामी बुझ्ने गर्दछौँ, जहाँको जनसङ्ख्याको दरलाई हेर्दाखेरि पनि अलिकति सबैभन्दा कम जनसङ्ख्याको घनत्व भएको प्रदेश भनेर कर्णाली प्रदेशलाई चिनिन्छ। र त्यही कर्णाली प्रदेशमा जन्मिएर त्यहीँकै पाखा पखेराहरू, त्यहीँका कुना कुन्दराहरूमा खेल्दै रमाउँदै आज 71 वर्षसम्मको उमेर उहाँले पार गरिसक्नु भएको छ। यसै क्रममा कार्यक्रम उहिलेका कुरा अन्तर्गत हामी उहाँहरूसँग आफ्ना अनुभवहरू आदान प्रदान गर्न गइरहेका छौँ। हस्, यति भन्दै म हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। खास गरेर अब हजुर त जुम्ला जस्तो विकट ठाउँमा जन्मनुभयो, आज पनि जुम्ला विकटै भनेर बुझिन्छ।
बुझिन्छ।
अनि त्यस बेला त झन् धेरै विकट थियो होला, होइन? अब तपाईँले जन्मिसकेपछि तपाईँलाई थाहा पाउँदाखेरि तपाईँको गाउँघर, वातावरण, बाटोघाटो, खोला नाला, जङ्गल वन कस्तो अवस्थामा पाउनुभयो तपाईँ जान्ने भएदेखि? अब अलिकति त्यसको बारेमा बताइदिनुहोस् न, यहीँबाट सुरु गरौँ।
त्यो त जङ्गल त काहीँ भोलि थियो।
हजुर।
गाई हिँड्थ्यौँ, अनि त्यो जान्थ्यौँ, भोलि थियो। जङ्गल उति, बाघ भालु आउन कति।
बाघ भालु पनि लाग्थ्यो?
लाग्थ्यो।
त्यतिखेर अब तपाईँ सानो सानोमा अब टुकुन टाकुन गरेर हिँड्ने बेलामा तपाईँहरू स्कुल जाने चलन थियो कि थिएन त्यो बेला?
कहाँ थियो उस बेला? जाऊ गाईति जाऊ, भाउ खेलाऊ, बच्चा खेलाऊ, उस बेला कहाँ थियो? जाऊ घट्ट पिन।
घट्ट पनि जानु पर्थ्यो।
पछि पछि नाना थाहा पाउने भएर क ख गर्न गयौँ। तति मात्रै हो।
ए।
त्यहाँ गर्दा अनि खेत रोपेर खेत गोड्न गयौँ। खेत रोपिकन खेत गोड्न गएपछि तरुनी भ्याउँ।
अब तरुनी भन्दा पनि त्यतातिर त केटाकेटी भन्छन् क्यारे।
केटाकेटी, तरुनी भइसके पनि केटाकेटी हुन्थिने। टोकिन नटोके बसिया हुन्थिने। हो।
हो नि।
टोके नटोकिने बसिया हुन्ने।
हो। अनि तपाईँ अनि त्यो क ख न न गर्न जाँदाखेरि स्कुलमै जानुभयो कि गाउँमा कहीँ जानुभयो?
खेतका बारेमा दिल्ली चौर स्कुल थियो त।
ए, अनि त्यो पहिलो पटक स्कुल जाँदाखेरिको दिन सम्झना छ हजुरलाई?
सम्झना छ केला यो।
लौ न, त्यो बताइदिनुहोस् न, कोसँग जानुभयो?
छ, त्यो मास्टर घोसिनुको खर्क थियो उसी बेला हामी जाने बेला।
हो।
अनि हामी टुक्ने भने त्यो हरम लाग्ने भयो र खेतबारी जाने, अनि खेत गोड्ने, रोप्ने, त्यही हो।
होइन, स्कुलमा पहिलो दिन कस्तो रह्यो यहाँको पहिलो दिन स्कुल जाँदाखेरि?
पहिलो दिन नजानिने भयो, तैको दिन छुट्ने त
एक्लै जानुभएको थियो कि कसैले बोकेर लग्नुभयो कि?
अहँ, आफै मानि गयौँ, त अनि आफै छोड्यौँ, त्यही त हो।
अनि कापी कलम थियो त सँगै?
भात्ता कलम, त्यो के काठको उके फलिएको ताउने लेख्ने माटो हालेर।
माटो हालेर। ए।
त्यस्तै।
त्यसरी सिक्न सुरु गर्नुभयो?
सिक्नु सुरु है गरेर चाहिँ पछि त उभि उभि भ्याउँ र अनि त्यो केटाकेटी हुने भयो।
अनि तपाईँ जस्तै अब जुन महिलाहरूको कति हुनुहुन्थ्यो? तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्थ्यो?
अरू पनि थिए। अरू पनि थिए।
कति वर्ष पढ्नुभयो नि?
एक वर्ष पनि होइन।
ए, उसो भए त बेलैमा छोड्नुभयो।
बेलैमा।
किन छोड्नुभयो त फेरि?
त्यही त गाईतिर जा हुन्ने, उस बेला चलेन नै त। अनि भैँसीतिर जा हुन्ने, बच्चा खेलाउनु पर्छ भन्ने के भएको त हो। उसी बेला मान्छे कस्ता थिए
हो नि। अब अहिले पनि राम्रोसँग विकास भएको छैन भन्छन्, अब हामी त त्यहाँ गएका छैनौँ होइन?
छैन।
अब कस्तो छ हजुरको जुम्ला भन्नुहोस् त?
त भवि भइसक्यो, यस्तै हो जुम्ला पनि
यहाँ बराबर भयो।
यस्तै हो।
ए
जागे बुनिए त
हो हो।
जागे बुनिए।
अनि सानोमा सानाका अरू दिनहरू सम्झँदाखेरि, मेला पात जाँदाखेरि दिनहरू सम्झँदा कसरी सम्झनुहुन्छ? अलिकति बताइदिनुहोस् न।
मेला पाता जाँदाखेरि घाँस काट्न जाँदाखेरि त्यो हामी भाउ पिन्ना हालेर हिँड्ने, आमा बाबा घाँस काट्न जाने, अनि उयो बाजे बज्यै घाँस काट्न जाने, कदु पोखरा लिने, हामी आलु पोखरा लिने, रोटी हालिकन लिने, त्यस्तै थियौँ के।
ए के का रोटी हाल्ने नि?
मकैका रोटी, कोदीका रोटी फापर अनि लगेर हालेर है कुमार लगेर हालिलिन्थ्यौँ।
मकै, कोदो, फापर।
अनि मही दही मुचेर खाने
ए त्यो चलन।
त्यस्तो थियो। भैँसी धुन्छे, अनि भेडा गर्दछे, घोरी छिए
अनि तपाईँहरू घोडी चढेर भेडा चराउन जानुहुन्थ्यो?
जान्थ्यो। उहिले त ठुलो ठुलो भइसक्यो त भेडा घोरी त अनि औला जान्थ्यौँ।
अनि औलो र जिउलोमा के फरक हो?
औला भनेको त त्यो लेक ढाकेर जाने, जाङ्ना जाखेर भर्खर खेल्ने जाने जान्छ।
ए
जिउलो त खेत गर्ने हो, रोप्ने खेल्ने रोप त हान्छ त त्यो हो।
अनि जिउलो, ए जिउलो भनेको के? भनेपछि अब त्यो ठाउँमा त अलिकति तपाईँहरू अब हुर्कँदै गर्दाखेरि अब स्कुल त छोडिहाल्नुभयो।
छोडिहाल्नु। हामी एकै महिना गएको ढलले गयो जान कहाँ पाउनु उहिले
ए हजुर, छोरी मान्छे पढाउँदा नै।
पढाउनु नै। छोरी पनि त कहाँ पढाउनु छ त उहिले,
हो नि। ओहो
छोरी त पढाउँछ नि त, छोरी मान्छे त झन् भइगयो।
ओ। अनि हुर्कँदै गर्दाखेरि कति वर्षमा विवाह भयो हजुरको?
बिहा त 15 वर्षको भयो।
ए 15 वर्षको भनेपछि त ठुलै भएपछि भयो। अब पहिला पहिला त अलि सानोमा पनि विवाह गर्ने चलन थियो भन्छन्।
ठुलो भयो छियो।
सम्झना छ बिहाको?
भ्या पनि के लाग्यो सम्झना, लोग्ने भ्या पनि के लाग्यो, बिहाको भ्या पनि के लाग्यो।
मेरो बिहा आज हुँदैछ भन्ने कुरो हजुरलाई थाहा भयो कि भएन?
भयो त।
भएको थियो। कसले भन्यो अलिकति सम्झाइदिनुहोस् न।
कसले नखाट्या खगिनी खाइ बहिनी भ्याउ, टुके टुकिनी बहिनी भ्याउ, तेरो भ्या छ हुन्ने भए, तँ पहिला जा हुन्ने भए, त्यही त हो।
ए रुने चलन पनि थियो नि बिहा गर्दा।
कति यत्रो पछि रुने।
रुनुभयो? के कुरा मनमा लाग्दो रहेछ र आँसु आउँदो रहेछ?
आफ्नो घर छोडिने भयो, आफ्नो जन्मे थलो छोडिने भयो हुने गर्ने अनि रुने भए, आफ्नो आमा बाबा भाइ बहिनी छोडिने भयो हुन्ने भए, आफ्नो गाई बस्तु छोडिने भयो, यो थलो छोडिने भयो, अब आँगन छोडिने भयो हुन्ने भए, त्यही रुने त हो।
फेरि दुलाको किन माया लागेको त त्यति बिग्री?
खोइ कहाँबाट माया लाग्यो भाइ,
उता माया पनि लागेको छ, यता छोड्दाखेरि ए पछि लाग्यो हो।
पहिला त कहाँ माया लाग्दो त, पछि लाग्यो पो त त। त्यो त हुनु भएन,
राम्रो कुरा गर्नुभयो।
त्यो त हुनु भएन। अनि पछि पो माया लाग्यो त।
सानोमा दुःख पाउनुभयो कि सुखका पनि दिन थिए?
सुखैका दिन दुःखका दिन
दुःख गर्नु परेन।
ए उहिले सुखैका दिन गाई बाछा हेर्ने, कतै बच्चा हेर्ने, कतै भेडा हेर्ने, भैँसी हेर्ने, त्यस्तै थियो। दुई दिन तिन गाई भैँसी धुन्छे हाम्रो माइत सुखै हो, खाना पाएको सुखै त भएको त।
त्यो भनेको सुखै हो। हो। अनि त्यो बेलामा पनि स्याउहरू जान्नुभयो? स्याउहरू फल्ने ठाउँ हो नि त जुम्ला त।
उहिले बेला थियो न स्याउ, अब पो भयो स्याउ।
ए उही बेला स्याउ थिएन।
उसी बेला थियो न स्याउ, अब पो स्याउ लाउँछन्, काहीँ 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 स्याउका बोथनै छन्। त्यो स्याउको उयो ठुलै खेत हुन्छ नि त, स्याउ फारम भन्ने त ठुलै हुन्छ। ए त्यही झन् त्यो घरसम्म हुन्छन् हाम्रो स्याउ।
अलिकति अब यो विशेष गरेर जुम्ला जुन जहाँ हजुर बस्नुभएको छ, अब त्यो ठाउँमा अलिकति जो संस्कार भन्छ नि, रीतिरिवाज, चालचलन होइन, जस्तै बच्चा जन्मिसकेपछि के के गर्छन्?
के गर्दा हुन्न है, औषधि खुवाउने भए त्यो बच्चा जन्मे त्यही त होला।
त्यही त, सुत्केरी राख्ने छुट्टै ठाउँ हुन्छ कि अथवा
छुट्टै सुत्केरी राख्ने छुट्टै ठाउँ हुन्छ, अलग्गै।
अलग्गै? कति कति दिनसम्म राख्नुपर्छ?
सुत्केरी उहिले त 15-16 दिन हाम्मा लाग्छ थिए, अब त 2-3 महिना हाम्मा लाग्छ
ए, 2-3 दिन मात्रै,
त्यो सुत्केरी हुने भयो भने चाहिँ त्यो थाहा भयो भने ताई हाम्मा घरै बसले बच्चा पेटाउनु छ, घरै बसेर त्यो सुत्केरी हुन्छ न, त्यो बच्चा हराउन्जेलसम्म घरै माकन घरै बसले नजाने, त्यस्तो चलन छ।
बाहिर नजाने। ए
अब उहिलेको त थियो न
अनि यो छुई बार्ने चलन पनि त्यहाँ अलिकति बढी छ भन्छन्, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
छ। छुरीको बारेमा अब छैन, भित्र के हालिरहेछन् त्यही नुहाउने अनि मुनपद्दो गरी हिँड्ने त्यस्तै छ। अब छैन त्यो, छैन
पहिलाको चलन छैन, अलग्गै गोठमा, छाउ गोठमा बस्नुपर्ने छ कि छैन?
छैन छैन छैन।
छैन।
अब त्यस्तो काक्षी भयो के भयो हिँड्ने थाहै छैन
ए, त्यो छुट्टै बस्ने छैन, उसले छोएको पनि खाने चलन छ।
छैन। हातै एक दिन नुहाउने रहन् गाउनु अनि हातै पकाएर हातै खाने चलन छ। त्यो छाउ छुई हुने चलनै छैन।
ए,
पहिला कस्तो थियो?
पहिला त त्यो छुट्टै बहिनी अरे पहेँली हाम्मा त्यो घरै नआउने,
कहाँ जाने त खाना?
गोठो बहिनी खाना ताई लिने, ताई दिएर खाने ताई बहिनी थियो।
ए,
अब त के छ हरायो।
हरायो। अहिले सम्झँदाखेरि त्यो पहिलाको चलन ठिक लाग्छ कि अहिलेको चलन ठिक लाग्दैन?
अहिलेको चलन ठिक माने मैले।
कसरी?
कसरी अब त गोठो भए त छिएतिकै आँखा खुल्नु तानी ढल्नु पर्दो थियो। अनि के हो दिशा भयो कि पिसाब भयो कि तानो भात खानुहुन्थ्यो, रोटी खानुहुन्थ्यो, ढिँडो खानुहुन्थ्यो। अब त त्यो चाहिँ चोखै घर खा,
सजिलो भयो एकदम।
सजिलो
अनि त्यो सुत्केरी हुँदाखेरि 15-16 दिन भन्नुभयो नि, जस्तै बच्चाको छैठी भन्ने हुन्छ, न्वारानमा नाम राख्ने भन्ने हुन्छ,
हुन्छ। त्यो हाम्रो बहिनी 9 दिन 9 दिन हाम्मा अनि 9 दिनका दिन अनि खुजिन्न त्यो बसिन् 9 दिनका दिन।
त्यो कति दिन?
अनि त्यो के छैटु के भन्नान् त्यो गरेपछि 15-16 दिनको खाना बाहिर
छैटौँ 9 दिनका दिन हुन्छ कि 6 दिनका दिन हुन्छ?
9 दिनका दिन हुन्छ।
6 दिनका दिन हुन्छ कि कतै?
6 दिनका दिन हुन्छ। ऊ नन्ने गर्ने 9 दिनका दिन हुन्छ।
कि 11 दिन हो न्वारान?
कहिले 11 हुन्छ, कहिले 9 हुन्छ।
अनि नाम राख्ने पनि 9 दिनकै दिन हो अथवा 11 दिनका दिन हो? ए, त्यसपछि आउँछ भात खाने बेला।
भात खाने बेला
कहिले खान्छन् भात त्यतातिर?
कहिले खान्छन्, कति महिनाको खान्छन्, 6 महिनाको खान्छन् कि 7 महिनाको खान्छन्,
6 महिनाको। 6 महिनाको 6 महिनाको।
6 महिना होला। के के गर्छन् त्यो सम्झना छ हजुरलाई?
त्यो सम्झना नै त। बच्चा भएनन् म त केही थाहा हुन्न त त्यो मेरो माथि बच्चा भएनन्। अहिले त ना के गर्दा रहन्, घिउ के दुध हाल्दा रहन्, को टिका गर्दा रहन्, त्यो खुवाउन रहन् के बाजे बज्यैले अगरबत्ती खुवाउन रहन्, अनि त बच्चाहरू खुवाउन रहन्।
हो नि, तर हजुरले बिर्सनु भएछ।
मेरो त तै त चलै नै
ठिकै टाली।
टिका टाली गरेर त्यो गरिकन खुवाउन रहन्
ए, अनि त्यसपछि आयो बिहाको पालो अथवा छुई नै पहिलो पटक छुई हुँदाखेरि पनि त्यही आजभोलि हरायो चलन, पहिलो पटक हुँदा पनि।
बिहेको। पहिलो पटक हेऱ्यो भने कोही बेला हुने हन्, दोस्रो पटक हेऱ्यो भने कोही बेला हुने हन्, जुम्ली त काट्दै भुलिराख्नु हुन्न।
पहिलो हामीले
अनि यो अलिकति यो विवाहको चलन कस्तो छ त्यतातिर, अलिकति विवाह कसरी गरिन्छ त्यसको बारेमा पनि बताइदिनुहोस्।
बिहेको चलन के भन्नु, त्यही माग्न आउँछन्, अगरबत्ती जान हन्, फेरि अनि माइत बसेर माग्न आउन हन्, बिहे माग्न हुन्न हन् क्या म।
ए बिहा।
दहीको ठेको ल्याएन।
दहीको ठेको ल्याउने, ताईमाथि चोटी गर्ने, फुलामाल गर्ने, त्यो गरेर अनि एक माना चामल गरेर अनि बिहे माग्न आउँछन्।
ए, एक माला चामल पनि हुन्छ।
हुन्छ त।
अनि तिनी माग्न आउने मान्छेलाई के गर्ने त त्यो माइती पक्षले?
अनि पुरी खुरी पनि ल्याउँछन्, आफै त्यो भे माग्न आउनेले।
ए, उनी आफै ल्याउँछन्?
अनि माइतीले अनि माइती भए सबै बसेर सल्ली लिए। सल्ली लिएपछि अनि त्यो अनि पहिलेले जो ल्याउँछन् त्यही अनि खाएर अनि भे दिए।
अब मान्नुहोस् हजुर चाहिँ त्यो माग्न त आउनुभयो त्यो सबै चिजहरू ल्याएर, तर मलाई मेरी छोरी दिन मन नै भने म के अब के हुन्छ त्यहाँ?
त्यो भे पायो भने हुँदैन,
त्यस्तो हुँदैन?
हुँदैन। त्यो भे दिनु मन परेपछि अगाडि थाहा भइजान्छ क्या।
ए ए, पल्ली कुराकानी मिलिसकेको हुन्छ अनि बल्ल बिहा जान्छ।
त्यो गरिकन
अहिलेको जमाना त्यो त
अर्को जमाना त्यही त। उहिले पो अग्लो वर्ष भे मागे भएन, पछिल्लो वर्ष भे माग्दाखन् भएन, पछिल्लो वर्ष इच्छा नलागे पछिल्लो वर्ष दिन त्यो घरबाट होस् नहोस् त्यही गर्दा चिया उहिले। अब त अगाडि भे त्यो तेरो गरिकन ज्याकै त्यो दहीको ठेपको पुरी खुरी ल्याइकन ठेम्बो गरेर हाल खेदियो र त्यो आफ्नो भाइ छोरा खेदियो र अनि हल्ली लियो र अनि त्यही ज्यान खाने। तैँले भ्या दिएँ, तैँले भ्या पाइस्, मैले भ्या दिएँ, त्यही मात्रै।
ए, अनि अब बिहा कहिले हुन्छ त फेरि?
मुक्सिर माघ
ए, उसो त्यो बिहा लिएर जाने पनि मङ्सिर माघको नजिकै हुन्छ।
हुन्छ। ठुलो जन्ते भयो भने दमाई हमा हाल्लान् आगा आगा लाएका।
बाजा गाजा सहित पनि हुन्छ।
अनि त्यो बाजा गाजा गरेर अनि जन्ती टाढो जान्छन्। म त खैनी पनि जानेनन्, म त जानेन खैनी, लोग्ने छोरा मात्रै हो।
ए, लोग्ने छोरा मात्रै, महिलाहरू जाँदैनन्।
डोला गरे अनि लिए।
उसो अहिले गाडीमा गएर दुलै ल्याउने चलन छैन?
छ अब भर्खरै चलन आइगयो। अब दुलै ल्याउने, दाइजो लिने चलन छ।
दाइजो।
डोलो त अनि आइजान्छ, डोलो त अनि गाडी ल्याए पनि डोलो त अनि आइजान्छ।
अनि यो दाइजोको कुरा गर्नु भने दाइजो खास गरेर किन दिँदो रहेछ दाइजो?
त्यो दाइजो नदिएपछि बेहुलीकन घिनौटो हुन्छ। तेरो माइतीले दाइजो दिएनन्
फेरि आजभोलि अब पहिला पहिला नपढेका बेहुलीहरू हुँदाखेरि त्यस्तो हुँदो, आजभोलि त अलिकति बेहुलीहरू पनि पढे लेखेका हुन्छन्, अनि दाइजोको चलन छ कि नै?
आजभोलि त यही हो,
छ।
आजभोलि यही मात्रै है।
अब त भाँडो दिने चलन छैन। उक्री त्यो
के दिने त दाइजोमा?
पैसा कति हाल्नु पनि पर्यो, कति 50 हाल्नु मन पर्यो कि लाख हाल्नु मन पर्यो कि 10 हाल्नु मन पर्यो कि 5 हाल्नु मन पर्यो, त्यति हाल्नु दिइदिने।
ए, चलन कति हाल्ने छ नि?
त्यही त हो इच्छा।
जस्तै अब तपाईँ हाम्रै कुरा गर्दाखेरि 100, 200, 1000 कस्तो छ चलन?
तैति हुन्छ छ। त्यो त ठुलो ठुलो भएपछि त 50 लाखसम्म हाल्ला।
भनेपछि अब त यो गरिबहरूलाई त फेरि गरिबका छोराछोरीको त बिहे नहुने भयो त।
गरिब पनि गर्दा त हान्ने काउन के काट कुटोरी गरी त हाल्ला, ती झन् धनी हुन्छन्।
कसरी भन्नुहोस् त?
जे काम गरी त हुन काटो कुटोरी काम गरिकन के गरिकन ती झन् गरिब झन् खान पाउँछन्, झन् बेहुली आफ्नै छोरीकन झन् बिहा न बिहा गर्दा
त्यहाँ समस्या हुँदैन।
हुँदैन।
अब यो त्यसरी दाइजो दिँदाखेरि अब जहाँ धेरै दाइजो पाइन्छ बिहा गर्नु त्यहीँ जाने चलन पनि फेरि चल्छ कि भन्ने लागेर हो मैले यो कुरा गरेको। त्यस्तो हुँदैन।
हुँदैन हुँदैन।
भनेपछि पहिला तपाईँहरूले त खासै अब रहरले मात्रै एक दिन स्कुल गएँ भन्नुभयो, आजभोलि छोरीहरू पढ्ने चलन छ कि नै?
छ त। ओहो, आजभोलि त नपढ्यो त कहाँ छ, कोही पाउँदैन।
नपढ्नेलाई कोही पाइँदैन। यो पनि
हो।
हो, बडो अचम्म लाग्दो कुरा सुनाउनु भयो होइन? अनि ती पढ्ने छोराछोरीहरूले काम गर्दा कि नै?
कोही गर्दा काम त खेतीलाई त गर्दा यता पढे पनि ठुलो गरे हन्, यता खेती पनि गरे हन्, आफ्नो खेती किन छोड्छन्
अनि कोही स्याउका बुटा धेरै भयो भने धनी मान्छे हुने, कोही भेडा च्याङ्रा बढी भयो भने धनी मान्छे हुने। हजुरकोतिर त्यस्तो चलन छ कि नै?
छ।
के छ भनिदिनुहोस् न।
स्याउ बढी भएपछि कहीँ लिन्छन् गाडीका गाडी, त्यो धनी भइगए, पैसा आउने भइगए।
पैसा आउने भयो।
भेडा बाख्रा भएपछि अनि त्यो उति बेच्ने भए, उति कान्ने भए, त्यो मासु हानी बेच्ने भए, जसै हानी गर्ने भए, अनि के धनी भएन?
अनि जग्गा आउने मान्छे पनि धनी हुने भयो।
धनी हुन्छ।
भनेपछि त्यहाँ गरिबहरूको जग्गा हुन्छ कि हुँदैन?
त्यो गरिबको जग्गा होइन, हुन्छ त, हुन्छ त।
हुन्छ।
अहिले उत्पादन गर्ने सक्नेले खाने भयो, उत्पादन गर्न नसक्नेले किनिकन खानेले गरिब हुने भयो। त्यही हो।
हो, काम गरिकन पनि धनी होइजान्छ नि त, अब को गरिब हुन्छ?
अब ती हजुर हो नि, अब हजुरको बाला दिन सम्झँदाखेरि कस्तो लाग्दछ आजभोलि?
जता बाक्लो पैसो ह अचम्मै त लाग्छ।
कसरी भन्दैनौ न त तपाईँको पालामा।
कहिले क्या गरे, कहिले ठुली भ्याउ, कहिले जर्म्याउ, कहिले ठुली भ्याउ, कहिले बुढी यस्तो के भ्याउ हुने त ऊ आफ्नो ऐकन आइजान्छ त।
त त्यतिखेरको चलन र अहिलेको चलन उस्तै छ कि फरक छ त?
फरक त।
फरक छ। के के कुरामा फरक देख्नुहुन्छ भन्नुहोस् त?
उहिले त्यो जानु कानु भए जानु कानु गर्दैछ, अहिले ठुक्कै हिँड्दा ए बनाउन आउँछ त। त्यो त चलन फरक भएन तर।
हो, भयो भयो। त्यस्तै अरू अरू
हजुर, त्यही त हो त नि। जे खानेले रोटी खान्छौँ, ढिँडो खान्छौँ, अनि यस्तो खान्छौँ। अब भात तरकारी नभएर नहुने, मासु नभएर नहुने, त्यस्तो।
पहिला पहिला त्यस्तो थिएन।
पहिला त्यस्तो कहाँ, तपाईँको पनि त्यस्तो हुँदैन हो। पहिला पहिला त
अनि केसँग खाने त भात त्यतिखेर पहिला?
दाल लायो, पानी हाल्यो अनि खायो, अनि तरकारी खा पायो।
ए, त्यो रातो दाल, रातो सिमी।
होइन, हाम्रो सिमी कालो हुन्छ, कालो हुन्छ, हाम्रो जुम्लाको सिमी छिट्टै हुन्छ।
ए, कालै हुन्छ। अनि त्यो गाई हेर्न गएँ, भैँसी चराउन गएँ, अनि भेडा चराउन गएँ भन्नु पनि, त्यो जाँदाखेरि त्यो भेडा चराएर हेरेर बसिरहने कि अरू केही गर्ने चलन थियो गोठाला जम्मा भएर?
डाँडा डाँडा जाने अनि कोकाने अनि के छियो उसी बेला सुत्लो अनि
कोकाइयो।
परियो हुने अनि कोकायो अनि छ।
अहिले पनि त्यो कोकाएको सम्झना छ? कोकाउन आउँछ कि नै अहिले?
त्यो सुन है कोकाउन है आउँछ यो।
उसो भए थोरै कोकाइदिनु न त, स्वर नभए पनि।
त्यो के हो अब,
तै पनि किन हामी सबै सुनेर रमाउला नि।
त्यही त छिरिजान्छ अनि के कोकाउने।
ठिक छ, छिनी पनि जोडाउँला, कोकाउनुहोस् कोकाउनुहोस्, सम्झेर कोकाइदिनु ल।
गाजी दाइले गाईको देखिउने रहेछ छैन कठै।
आहा, के भनेको अलिकति बुझाइदिनुहोस् न।
जुन दाइले कुनै दाइले घरि घुम्छ जिल्लाभरि।
ए, त्यो दिदी बहिनीले दाईहरूलाई भनेको, दाई भाइलाई भनेको।
पहिरन्छ फुलको माला घुम्छ जिल्लाभरि हुनेको।
आहा, यसको अर्थ त गहिरो रहेछ नि त। अनि उताबाट फिर्ता पनि आउँछ होला।
खै आउँछु को हुन्थ्यो।
साह्रै साह्रै रमाइलो, साह्रै रमाइलो पो हुँदो रहेछ त गोठाला जाँदा पनि।
जानुहुन्छ त। चराउने गाई चराउने गाई।
ठिक छ, हजुरलाई अप्ठ्यारो भयो भने।
हग्ले हुन्न छिजान्छ के गर्नु गर्ने हुने छिन्न।
हो नि, अब जति गाँच्दा पनि छिन्यो।
छिर्यो बुढी छिद्रो आए।
हो नि, हो नि। अनि
उसी बेला खल्ला आउने मनको हुने नभई
त्यो एकोहोरो हुन्थ्यो कि, त्यो एकोहोरो हुन्थ्यो कि दोहोरो हुन्थ्यो?
उसी बेला एक्लै हुन्थ्यो।
हजुर।
अब त दोहोरो हुन्छ,
होइन, अरूले फर्काउनु पर्यो कि परेन?
फर्काउनु पर्छ।
कसले फर्काउँथ्यो नि त्यतिखेर?
कोही हुन के उभा उभा
त्यो केटाले फर्काउने कि केटीले फर्काउने?
केटाले फर्काउने, केटाले फर्काउँछ।
हजुरले त केटालाई भन्नुभयो। के भनेर
केटीले पुरो हुनेपछि केटाले अरू फर्काउँछ।
कसरी फर्काउँछ सम्झना छ? होइन, चुडे पनि गाँसौँला एकपल्ट फेरि भन्दैन कि अब यो त केटीले सोधेको भयो, अब केटाले कसरी फर्काउँछ त?
केटाले त्यो बुझेपछि अरू फर्काउने भयो, नबुझेपछि कहाँ
भनेपछि त्यो चलन रहेछ।
त्यो चलन।
अनि पहाडमा त्यस्तो लड्ने लडाइँ भनेको त्यो हिँड्दा हिँड्दै त्यो लड्ने, घाँस काट्दा लड्ने, चोटपटक लाग्ने त्यस्तो भयो कि भएन हजुरलाई?
कहिले हुन्थ्यो, कहिले नहिँड्न नजानेपछि हुने त हो, हामी पनि भएन।
त्यसो रुख चढ्दाखेरि पनि त मान्छे लडेको।
रुखा जाने अनि ऊ भएपछि डालो भाँचिएपछि लुन्ने त्यही त हो।
डालोको कुरा गर्नुभयो, डाले मह खानुभएको छ?
उका रुखा डाला के यसरी हातमा तानेर दाउरा खान जानलाई भेर केही डाला खानलाई काट्टा हान्ने, काट्टा हान्ने त्यहाँदेखि त्यही उयो त्यो हान्ने त्यहाँ हाँगो भाँचियो भनेपछि अनि लोड्ने त भयो।
अनि त्यो डाले मह भन्ने हुँदो रहेछ नि,
कुरो नि म डालो
त्यो रुखबाट नै मह झर्ने के?
म हुँदैन।
त्यस्तो हुँदैन।
त्यो यति रुख हुन्छ, त्यही भौँटो परे हुन्छ, ताउने जाउँछन् म
मैले त भुइँमा नै मह, डालाबाट भुइँमा मह झरेको देखेँ जुम्लामा।
गर्ने त
हजुरलाई थाहा भएन
त्यो ऊ म के खुटी म भन्ने के भन्दा त्यही म त्यो हल्लाउनु हल्लाउनु
होला? होला। सल्लोबाट पनि अरू बोटबाट पनि यसरी भुइँमा।
सल्लो हुन्छ हुन्छ।
त्यो त जान्नुभयो। अनि केटाकेटी खाने
खाने खाएपछि त्यो उखल गर्दा
हो हो।
त्यो म खाँदैन, उखल गर्दा
भनेपछि अब उहिलेका दिन राम्रा अथवा अहिलेका दिन राम्रा रोज्नु पर्यो भने कुन ठिक हुन्?
रुनु पऱ्यो भनेपछि यही अब आउन लाग्यो, ज्याकै ज्याकै आउन लाग्यो, आफ्नो जोबन जान लाग्यो, अनि आफ्नो आँखा तोडिन लाग्यो, अनि कस्तो राम्रो राम्रो आउन लाग्यो देखियो नि।
अनि अब तपाईँहरूले गरेका कुराहरू, तपाईँहरूले कामहरू अहिलेका केटाकेटीलाई सुनाउँदा त उनीहरूलाई पताउनै गाह्रो हुँदो रहेछ त।
पकाउने गाह्रो हुन्छ, फरक हो।
फरक भयो नि। के फरक भयो?
त्यही त हो, अब उहिले जस्तो हाम्रो जस्तो गरेर काम हुनेको नपत्याउने भए अब यति गरे अब पुगिजान्छ खाइराखौँ हुने भए, अनि त त्यति त नपत्याउने भए त।
हो, त्यतिखेर मोबाइल थिएन तपाईँहरूको जमानामा, आजभोलि मोबाइल आयो।
मोबाइल भयो, हामी जान्ने जान्ने थिएनौँ, यी मोबाइल पनि अझ हामीलाई जान्नु लाग्यो। देखि हेर्ने यी नाना काटो कुटो गऱ्यो, काहीँ छोरी भए
कस्तो लाग्छ यो, सजिलो छ कि अप्ठ्यारो छ?
यो
मोबाइलले तपाईँहरूलाई फाइदा गरेको छ कि बेफाइदा गरेको छ?
फाइदा फाइदा पो एक हिसाबले फाइदा, एक हिसाबले मौले घरबाट हटाया।
कसरी नि?
कसरी गर्ने भए अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ गरेर चाहिँ घरबाट हट्यो न।
हजुर, होइन, फोन गर्दैमा त त्यस्तो के होला र?
हुन्छ, यो त ग्यारेन्टी कुरो हो।
विकृति लाग्यो।
अब यसबाट राम्रो काम पनि हुने भयो, नराम्रो काम पनि हुन सक्ने भयो।
हुने भयो। यो नभई नहुने, टाढा काहीँ छैन भने चाहिँ ती भेजा नगरिकन कुरो गर्नु पर्दो। यसले नराम्री आइमाई नराम्रो लोग्ने छोरो भ्याएपछि घर भटेन।
अनि अर्को कुरा बताइदिनुहोस् न, अब तपाईँहरूको गाउँमा त अथवा तपाईँहरूको जिल्लामा भनौँ, घर बिहा गरेर ल्यायो, घरमा राख्यो, अनि लोग्ने मान्छे व्यापार गर्न टाढा टाढा बाहिर गाउँघरमा डुल्ने चलन पनि, कहीँ शिलाजित बेच्ने, कहीँ राडीपाखी बेच्ने, होइन, अब त्यो चलन रहेछ त्यतातिर। हजुरले कतिको जान्नुभयो, भोग्नुभयो यस्ता कुराहरू?
यस्ता कुराहरू त अब राम्री बिहा गरे कि राम्री बुहारी छ भने घर गद्दियो, काहीँ परी बरी भएपछि पढ्न जान्छ, आफूले पनि त्यो हाँसो हौराले पनि जान्नु पर्यो त, त्यो हो। अनि लोग्ने छोरो पनि अनि काहीँ जाइदिए छोरो छ भनेपछि त्यो ठाउँमा जान्छ, अनि बुहारी पनि उस्तै हुन्छ। अनि नपढी बुहारी भएपछि घर गद्दियो, अनि आफ्नो छोरो जाइदिए भएपछि जान्छ आफ्नो ठाउँ। अनि कहिले अनि नमहा अनि जातेर लोग्ने त्यो हुनेपछि अनि त्यसो जाने त्यही।
अनि त्यसमा पनि नि के देखियो भन्दाखेरि नि, छोराले अलिकति बुहारीलाई सजिलो बनाइदियो, काम गर्यो भने कस्तो मोरो जैटिङ्ग्रे रहेछ भनेर भनिदिने। अनि फेरि आफ्नो छोरी ज्वाइँले चाहिँ ज्वाइँले राम्रो काम गर्यो छोरीलाई भने हाम्रा ज्वाइँ त एकदमै राम्रा छन् भनिदिने।
त्यो त त्यही हो अब।
ज्वाइँले त्यही काम गर्दाखेरि राम्रा भइगए, होइन?
भइगयो।
यता छोराले त्यही बुहारीलाई सपोर्ट गर्दा, सहयोग गर्दाखेरि फेरि छोरो जोइटिङ्ग्रे भइगयो। यस्तो के यो छ कि छैन तपाईँहरूकोतिर? छ? के होला जस्तो लाग्छ नि, ल भन्नुहोस् त। एउटै कुरामा पनि कसैलाई के राम्रो भन्छ, कसैलाई नराम्रो भन्छ।
त्यो त अनि यिनीहरूले अन्य गऱ्यो भनेपछि राम्रो नराम्रो त्यो थाहा हुन्छ नि।
अन्याय नगर्नु पर्यो। एकै नासे गरेपछि अनि आफूले अनि केही हुन जाने।
सबैलाई बराबर व्यवहार गर्नु पर्यो।
बराबर बराबर। ऊ छोरो उत्तिकै हो, छोरी उत्तिकै हो, बुहारी उही हो, ज्वाइँ उही हो, बराबर गर्नु परेन। के
तर सबैले बराबर त गर्दा रहेछन्।
कोही कोही हुन रहेछन् त्यस्तै, अनि बराबरै हुन्छ।
भनेपछि पहिलाभन्दा अहिले यो जमाना बिग्रेको हो कि राम्रो हुँदै आएको रहेछ त नि?
यो जमाना राम्रै हो। हुनु हुनेपछि पहिलेको जमाना अनि बुढा खाना पनि काम गर्दा के गर्दा, अहिले जमाना बुढा खाना खाना ठाउँमाथि बस्छ यो राम्रो होइन, राम्रै हो।
हो नि। नराम्रो के देख्नुहुन्छ अहिलेको जमानामा?
केही पनि देखाएन,
फेरि सबै राम्रो त कहाँ भइरहेको छ र, नराम्रो पनि त भएछ नि।
राम्रो केही देखाएन। के हुनु सिद्धि त।
अनि यो सबै यो जिन्दगी यो चोला के हो जस्तो लाग्यो अहिले आएर बुझ्दाखेरि? अब यत्रो उमेर गयो, के हो जस्तो लाग्छ?
यो चोला के हो जस्तो लाग्छ। पछि माथि स्वर्ग जान्छन् हुन्नान्, यो स्वर्ग जाँदैनन् कि हुई त हौ। जस्तो बाख्रा लोटी मतदान तै मतदान तै के हो कि यो जिन्दगी पनि हुई त हो, कहीँ त होला। यो जानु त यो हाँस मात्रै उन्ने भयो, यो जिन्दगी
त्यही त। उही बाख्राको लडाइँ जस्तै हो, गाँटो हुने हो।
लडे जस्तै हो।
अब अहिलेका यिनी नयाँ केटाकेटीलाई तपाईँले सल्लाह दिनु पर्यो भने के भनेर सल्लाह दिनुहुन्छ?
राम्ररी पढ के गर भन्ने सल्लाह दिन हौ, के सल्लाह दिनु?
अरू अरू
अरू घर नछोड, आफ्नो पढे राम्रो गर, अनि आफ्नो जिम्मा पनि लिइआऊ हुन्न, अरू के सल्लाह दिनु? त्यो सल्लाह अरू दिन त नि।
आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यसै क्रममा हजुरलाई यो कुरो त यस्तो भन्न पाए हुँदो भन्ने लागेको केही छ? छुटेको कुरो, मैले बिर्सेको, तपाईँले सम्झेको?
अब जेकै भइगयो, पुराना पुराना पनि कुरा आए, जस्तो भए पनि हामीकन सिकाउनु भयो।
आएन। हस्, कार्यक्रम उहिलेका कुराबाट आजलाई हामी यो कार्यक्रम यहीँ स्थगित गर्न चाहन्छौँ र आदरणीय श्रोताहरू, दर्शकहरू, कार्यक्रम उहिलेका कुरा लिएर फेरि हामी पुनः अर्को हप्ता आउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।